म जो बोले पनि तेरो बाउ बोलेको ज्यान मार्नेसम्मका धम्की आउने। फोन उठाएको सिधै ऐनमहर हो भन्नु हो भने सरकारले केही मान्छेहरू परिचालित गरेका छ सामाजिक सञ्जालमा सरकारको आलोचना गर्ने, विरोध गर्ने। मलाई लाग्छ तपाईँ मिडिया साथीहरू पनि यसका चाहिँ शिकार भइरहनु भएको छ भन्ने लाग्छ। सँगै परिवारका मान्छे सँगै बसेर हेर्न नसकिने खालका गाली गलोजहरू आउने। कि जसले प्रश्न गर्छ यो सरकारका विरुद्धमा, यो सरकारलाई त जसले विरोध गर्छ यो सरकारको, यो सरकारलाई जसले प्रश्न गर्छ यो भएन, यो यसरी जानुपर्छ भनेको छ, तिनका विरुद्धमा जाइ लाग्ने, तिनको हुर्मत दिने, एकदम चाहिँ अराजक बन्ने, गाली गलोज गर्ने। र हामी सरकारको विरोधी होइनौँ, मिडिया पनि होइन र प्रतिपक्ष पनि होइन, मलाई त्यस्तो लाग्छ होइन। तर न आलोचक हो न विरोधी हो, तर खबरदारी गर्ने एउटा सशक्त एउटा चाहिँ आवाजहरू हुन्। खबरदारी गर्ने, ठिक बाटोमा हिँडाउने, नेपाली जनताको लामो सङ्घर्षबाट प्राप्त भएको लोकतन्त्रको रक्षाका लागि, त्यसको चाहिँ सम्वर्धनका लागि, त्यसको चाहिँ अनुभूति आम जनताले अनुभूति गर्न पाएका छन् कि छैन भन्ने कुराको सुनिश्चितताका लागि खबरदारी गर्ने, बाटो देखाउने मार्गदर्शक हुन् भन्ने लाग्छ मलाई होइन। राष्ट्रियताको सम्वर्धन गर्ने, संविधानको चाहिँ कार्यान्वयन गर्ने, पालना गर्ने, लोकतन्त्रको संरक्षण गर्ने, जनजीविकाका सवालहरू उठाउने एउटा यी सशक्त आवाजहरू हुन्। तर विडम्बना, दुःख चाहिँ मलाई केमा लाग्छ भने यसलाई विरोधका रूपमा, आलोचनाका रूपमा, आफ्नो शत्रुका रूपमा बुझ्ने गरेको छ हाम्रो राज्यले, सरकारले, जुन चाहिँ लोकतन्त्रको सबैभन्दा खतरनाक कुरा हो। एउटा कुरा यहाँहरूलाई म आज खुलेर भन्न सक्छु कि लोकतन्त्रमा सत्ता पक्ष अथवा सरकार जति महत्त्वपूर्ण हुन्छ नि, सरकार जति महत्त्वपूर्ण हुन्छ, सरकार जति इम्पोर्टेन्ट हुन्छ, सरकारले जति जनताको जिम्मेवारी वहन गरिराखेको हुन्छ देश, जनताको, लोकतन्त्रको, त्यो सँगसँगै त्योभन्दा अझ बढी हुनसक्छ तर कम हुँदैन। मिडिया र प्रतिपक्षको पनि त्यत्तिकै नै जिम्मेवारी हुन्छ जनताका पक्षमा, देशका पक्षमा, लोकतन्त्रका पक्षमा, राष्ट्रियताका पक्षमा उभ्याउने र त्यसका सन्दर्भमा खबरदारी गर्ने, त्यसका सन्दर्भमा मार्गदर्शन गर्ने, आवाजहरू उठाउने, विषयहरू उठाउने, कहीँ कतै यसका सन्दर्भमा कहीँ कतैबाट सम्झौता हुन्छ भने त्यसमा खबरदारी गर्ने, त्यो काम चाहिँ प्रतिपक्ष, विपक्ष र मिडियाहरूको हो भन्ने म ठान्दछु। तर अब यसलाई चाहिँ खास गरी नेपाल सरकारले, अहिलेको सरकारले विरोधीका रूपमा, आलोचकका रूपमा, आफ्नो शत्रुका रूपमा लिने गरेको छ। दुःखदायी कुरा हो। यहाँ समस्या यहीँबाट पर्यो होइन। यसो गर्नु हुँदैन थियो। जब लोकतन्त्रमा चाहिँ प्रतिपक्ष र मिडिया बलियो हुँदैन, उनीहरूको आवाजहरूलाई चाहिँ बुलन्दित हुन दिइँदैन, उनीहरूलाई चाहिँ कमजोर बनाइन्छ भने लोकतन्त्र पनि कमजोर हुन्छ र त्यो कहीँ न कहीँ विभिन्न ढङ्गले त्यो विस्फोटन हुन्छ। तपाईँहरूलाई एउटा म तितो कुरा बताउन चाहन्छु है। मैले त सुरुदेखि भन्दै आएको थिएँ, अघिल्लो पटक 2079 पछिको निर्वाचनमा पहिलो पार्टी नेपाली कङ्ग्रेस बनाएको थियो, दोस्रो पार्टी नेकपा एमाले बनाएको थियो। र लोकतन्त्रको एउटा महत्त्वपूर्ण कुरा के हो भने जब सबैभन्दा जनमत प्राप्त गरेको पार्टीले सरकारको नेतृत्व गर्ने र दोस्रो जनमत प्राप्त गर्ने कुराले चाहिँ पार्टीले चाहिँ प्रतिपक्षको भूमिका खेल्ने, खबरदारी गर्ने, मार्गदर्शन गर्ने, सरकारलाई बाटो देखाउने काम गर्नुपर्छ। तब लोकतन्त्र बलियो हुन्छ, जनताका आवाजहरू उठ्छन्, सुनिश्चित हुन्छन्, जनताले पनि लोकतन्त्रको प्रत्याभूति गर्छन्, अनुभूति गर्छन्। तर विडम्बना पछिल्लो समय के भयो, एमाले र कङ्ग्रेसको संसदको सबैभन्दा ठुला दुई पार्टी, पहिलो र दोस्रो ठुलो पार्टी बिचको जुन सरकार बन्यो नि होइन, पहिलो र दोस्रो ठुलो पार्टीको सरकार बन्ने कुराले सदनमा प्रतिपक्षको आवाज कमजोर भयो, प्रतिपक्ष कमजोर भयो। प्रतिपक्ष सदनमा जब कमजोर भइसकेपछि होइन, तेस्रो पार्टी माओवादी जम्मा 32 सिटको थियो, अरू त अब झन् साना सानाको अवस्था थियो, अहिलेको भन्दा पनि झन् कमजोर अवस्था थियो नि प्रतिपक्षको त्यो बेला। जम्मा प्रतिपक्ष मिलाएर कति हुन्थ्यो त, एकदमै थोरै सिट हुन्थ्यो। त्यसैले अनि परिस्थिति कहाँ पुग्यो त भन्दा परिस्थिति आउट अफ ट्र्याक भयो। त जनता चाहिँ प्रतिपक्ष बन्नुपर्ने ठाउँमा पुग्यो, मिडिया प्रतिपक्ष बन्ने ठाउँमा पुग्यो। त्यसैले लोकतन्त्रमा प्रतिपक्ष विपक्ष कति महत्त्वपूर्ण हुन्छ, कति जिम्मेवार हुन्छ, कति आवश्यक छ भन्ने कुरा चाहिँ है अघिल्लो सरकारबाट पनि हामीले बुझ्न सक्छौँ भन्ने लाग्छ मलाई। यो कुरा चाहिँ यो सरकारले पनि बुझोस्, यो सरकारले पनि यो कुरा अनुभूति गर्नुपर्छ। र दुःखको कुरा के छ भने यो सरकारलाई चाहिँ लोकतन्त्रका आधारभूत मूल्य मान्यताहरूलाई हैन टेकेर अथवा मानेर त्यसलाई चाहिँ आत्मसात गरेर अगाडि बढ्नुपर्छ, लोकतन्त्रको रक्षा गर्नुपर्छ, लोकतान्त्रिक बन्नुपर्छ है। र लोकतन्त्रमा त तपाईँको प्रश्न गर्न पाउने अधिकार, विरोध गर्न पाउने अधिकार त सुरक्षित हुनु पर्यो नि। त्योभन्दा चाहिँ सरकारले आफ्ना शत्रु देख्छ र खास गरिकन यो सरकारले केही मान्छेहरू परिचालित गरेको छ सामाजिक सञ्जालमा सरकारको आलोचना गर्ने, विरोध गर्ने। मलाई लाग्छ तपाईँ मिडिया साथीहरू पनि यसका चाहिँ शिकार भइरहनु भएको छ भन्ने लाग्छ मलाई। मैले यसो हेर्छु तपाईँहरूका पनि होइन, एउटा यस्तो पङ्क्ति निर्माण गरेको छ, यस्तो एउटा संस्कार, एउटा यस्तो पङ्क्ति निर्माण गरेको छ ताकि जसले प्रश्न गर्छ यो सरकारका विरुद्धमा, यो सरकारलाई त जसले विरोध गर्छ यो सरकारको, यो सरकारलाई जसले प्रश्न गर्छ यो भएन, यो यसरी जानुपर्छ भनेको छ, तिनका विरुद्धमा जाइ लाग्ने, तिनको हुर्मत लिने, एकदम चाहिँ अराजक बन्ने, गाली गलोज गर्ने, सँगै परिवारका मान्छे सँगै बसेर हेर्न नसकिने खालका गाली गलोजहरू आउने। अनि तेरो कोठा कहाँनिर हो भन्नुभयो, होइन सिधै त भन्नुभयो, म त चिनिनँ नि हजुरलाई भने मैले, होइन कोठा कहाँ बस्ने कहाँ तेरो कोठा भन् त, एड्रेस भन् त भन्नुभयो। को बोल्नुभयो भने मैले, म जो बोले पनि तेरो बाउ बोलेको, यस्तै खालको एकदम छाडा शब्द, एकदम चाहिँ तल्लो स्तरका शब्दहरू बोलेर त्यसपछि सुरु गर्नुभयो। यो खालको परिस्थिति बनिएको छ। र हुँदा हुँदा अब कहाँसम्म आउन थालिसक्यो भने अघि यहाँ सञ्चालकले सुरुमै भन्नुभयो कहाँसम्म परिस्थिति बनिसक्यो भन्दा सरकारका मान्छेहरू कसरी आउन लागिसक्यो त भन्दा अलिकति सदनमा होइन सरकारलाई चाहिँ खबरदारी गर्ने, सरकारले गलत काम गरेका गलत कामहरू अथवा चाहिँ लोकतन्त्र विरोधी, संविधान कार्यान्वयन नगर्ने, कानुन विधि, कानुनी राज्य र विधिको शासनसँग मेल नखाने, होइन जनताका अपेक्षाहरूसँग मेल नखाने कामहरूका बारेमा त्यहाँ प्रश्न गर्यो, विरोध गर्यो र यसरी जानुपर्छ भनेर सल्लाह सुझाव दिनेलाई चाहिँ ज्यान मार्नेसम्मका धम्की आउने यो खालको परिस्थिति। र पछिल्लो समय यसको शिकार म पनि बनेको छु, नराम्रै पनि बनेको छु। मैले त अस्ति त्यो सामान्य हिसाबले मैले एउटा दुईवटा घटना मात्रै भनेको, मैले धेरै ठुल्ठुला धम्कीहरू अहिले पनि खाइराखेको छु। विदेशबाट पनि त्यसरी नै गर्छ। मैले हिजो मात्रै परराष्ट्र मन्त्रीसँग सल्लाह गरेँ सदनमै, यो विदेशमा गएर रहेर वाट्सएपमा फोन गर्ने, मेसेन्जरमा फोन गर्ने, कहिलेकाहीँ केही मान्छेहरूको इम्पोर्टेन्ट पनि होला भनेर उठायो सिधै मारिदिने होइन। त्यो अझ केसम्म भन्छन् भने अस्ति एकजना मान्छेले मलाई मलेसियाबाट फोन गर्नुभयो वाट्सएपमा है। अब मलाई के फिल भयो भने वाट्सएपमा +60 थियो अगाडि चाहिँ कोड नम्बर, अब +60 भनेपछि मलेसियाको भन्ने आइहाल्यो होइन। मलेसियामा कोही नेपाली श्रमिक अप्ठ्यारोमा पऱ्यो कि गाह्रोमा पऱ्यो कि अथवा के भयो कि उठाउँ, रेस्पोन्स गरौँ, त्यहाँबाट आएको होइन, नेपाली श्रमिकको सङ्ख्या ठुलो छ भन्ने हिसाबले फोन उठाएको, सिधै ऐनमहर हो भन्नु हो भने, अनि तेरो कोठा कहाँनिर हो भन्नुभयो होइन, सिधै त भन्नुभयो, म त चिनिनँ नि हजुरलाई भने मैले, होइन कोठा कहाँ बस्ने कहाँ तेरो कोठा भन् त, एड्रेस भन् त भन्नुभयो। को बोल्नुभयो भने मैले, म जो बोले पनि तेरो बाउ बोलेको, यस्तै खालको एकदम छाडा शब्द, एकदम चाहिँ तल्लो स्तरका शब्दहरू बोलेर त्यसपछि सुरु गर्नुभयो भने ल त म त यहाँ छु होइन, तर तेरो कोठा कहाँ म पत्ता लगाएर मान्छे पठाउँदैछु, घरमा पठाउँदैछु, तैँले त सदनमा भनिस्, अब त सब भोलि नै तेरो साँच्चीकै लास पाउँछ भन्नेसम्मको भन्नु। मैले त हाँसेर उडाइदिएँ, हुन्छ हजुर हुन्छ, सकेको गर्नु भने सक्यो होइन। यस्तो खालको एकदम चाहिँ टर्चर होइन आउने, ह्यारेसमेन्ट गर्ने, एकदम बुलिङ गर्ने, थ्रेट गर्ने, ज्यान मार्नेसम्मको, त्यति मात्र हो त। मलाई मात्र भने त हुन्थ्यो नि, परिवारसम्मलाई असुरक्षित बनाउने गरी तेरो होइन छोराछोरी, श्रीमती अथवा परिवारको मान्छे पनि सुरक्षित छैन ढङ्गले आउने यस्ता खालका एकदम मेसेजमा, वाट्सएपमा, फोनमा है यस्तो भइराखेको छ। र यो मैले सदनमा जानकारी गराएँ बिडा फेरि हेर्नुहोस् न, दुःखको कुरा के भने मैले अनि त्यसपछि हिजो परराष्ट्र मन्त्रीलाई भने यसै यसरी विदेशबाट आउँछ, के गर्न सकिन्छ त भन्दा केही गर्न सकिँदैन भन्नु। अनि अपराध के त अथवा चाहिँ गल्ती के त भन्दा सरकारको विरोध गरिस्, कसो भयो बुझ्नुपर्छ भन्दाखेरि होइन केही गर्नु पर्दैन, उनीहरूलाई केही पनि भन्नु पर्दैन, केही पनि गर्नु पर्दैन। किनभने भन्नु, किन त भन्दा मलाई चाहिँ जेलमा सबभन्दा बढी यातना दिने मान्छे उहाँ हो, विगतमा सबभन्दा बढी यातना दिने मान्छे हुनुहुन्थ्यो। त्यसकारण अहिले चाहिँ मलाई देखेपछि उहाँ त्यो डरले काम्नु भएको, तर हामीले केही पनि गर्नु पर्दैन, केही पनि मान्नु पर्दैन, एकछिनपछि ठिक हुन्छ भन्नुभयो र एकछिनपछि उहाँलाई बोलाउनु भयो, त्यहाँबाट उहाँले बोलाउनु लाउनु भयो र सँगै आफ्नो टेबलमा राखेर सँगै आफूसँगै खाना खुवाउनु भयो र सबै त्यो फर्गिभ एन्ड फर्गेट भनिदिनु होइन, त्यो हुनुपर्छ अनि देश बन्छ। तर यो सरकारले तपाईँले देखिरहनु भएको छ प्रतिशोध मात्रै साध्ने मात्रै काम गरिराखेको छ र यसले देश बन्दैन, यसले डिस्ट्रक्सनतिर मात्रै लैजान्छ। यसले चार पाँचवटा महत्त्वपूर्ण चाहिँ कमजोरी गरिरहेको छ। एउटा संविधानको अपनत्वै लिन सकेका छैन। किन त भन्दा यो संविधान बनाउने प्रक्रियामा सहभागी थिएन।
जुन प्रक्रियामा सहभागी थिएन, जुन आन्दोलनमा सहभागी थिएन, त्यसलाई त्यसप्रतिको अपनत्व, त्यसप्रतिको माया, जवाबदेहिता, जिम्मेवारिता पनि कम हुँदो रहेछ भन्ने कुरा चाहिँ यो सरकारलाई हेरे पुग्छ क्या। न नेपालको परिवर्तनका आन्दोलनमा यो सरकारमा सहभागी भएका मान्छेहरू सहभागी थियो, यो पार्टी सहभागी थियो होइन, न संविधान निर्माणको प्रक्रियामा यो सरकार र यो पार्टी सहभागी थियो। व्यक्तिगत रूपमा कोही थियो होला, तर संस्थागत रूपमा यो पार्टी त सहभागी थिएन। त्यसैले उहाँहरूलाई यो लोकतन्त्रप्रति, यो परिवर्तनप्रति, यो संविधानप्रति चासो देखिँदैन। तर म भन्न चाहन्छु, यो संविधान प्राप्त गर्ने कुरा यो सानो बलिदान र सानो सङ्घर्षबाट आएको होइन नि। यो व्यवस्था, यो लोकतन्त्र, नेपाली जनताका यी मौलिक अधिकारहरू प्राप्त गर्ने कुरा यो सानो चाहिँ लडाइँ, सङ्घर्ष र बलिदानबाट आएको कुरा होइन। यसमा चाहिँ खेलाची गर्नु हुँदैन, खेलाची नगरोस् यो सरकारले, यसमाथि खेलाची नगरोस्। यस सरकारले धेरै ठुलो मूल्य चुकाउनुपर्छ। यसले सामान्य बुझ्या होला राजनीतिलाई, होइन? यसो कोठामा बसेर, अँध्यारो कोठामा बसेर मोबाइल चलाएका भरमा है नेतृत्वमा स्थापित भएको कुरालाई यसले सामान्य रूपमा बुझ्या होला। राजनीति भन्ने कुरा, देश चलाउने कुरा, लोकतन्त्र, त्यस्तो खेलाची चाहिँ नगरोस्। अर्को कुरा, यो सरकारले गर्नुपर्ने के थियो त भन्दा गर्नुपर्ने थियो रोजगार वृद्धितिर लाग्नु पर्थ्यो, आर्थिक वृद्धितिर लाग्नु पर्थ्यो, स्वास्थ्य शिक्षालाई चाहिँ निःशुल्क बनाउने र सबै जनताको पहुँचमा पुर्याउने कुरामा लाग्नु पर्थ्यो, त्यहाँतिर लाग्नु पर्थ्यो नि। कृषि उत्पादनलाई चाहिँ बढावा दिने गरिकनका कार्यक्रम ल्याउनु पर्थ्यो। हामीले नीति कार्यक्रम हेऱ्यौँ, सरकारको बजेट हेऱ्यौँ, खुट्टी हेर्दै चाल पाइन्छ भने जस्तै त्यो सम्भावना देखाएन। जुन प्रकारको जनमत प्राप्त गरेको थियो त्यो ढङ्गले सरकार अगाडि जाने, सरकारले चाहिँ जनताका अपेक्षाहरू, आशाहरूलाई पुरा गर्ने खालको देखिएन। त्यसकारण हाम्रो कुरा के हो भने यतिको कम्फोर्टेबल सिचुएसन हामीले विगतदेखि के भन्यौँ त भन्दा देशलाई विकास गर्नका निमित्त, देशलाई चाहिँ आर्थिक समृद्धितिर लैजानका निमित्त एउटा बलियो सरकार चाहिन्छ, पोलिटिकल चाहिँ स्टेबिलिटी चाहियो। 6-6 महिनामा, 9-9 महिनामा, एक एक वर्षमा सरकार परिवर्तन हुने कुराले देशलाई चाहिँ आर्थिक समृद्धितिर लान सकिएन, विकास निर्माणको यो बाधक बन्यो, गत्यावरोध भयो। त्यसकारण पोलिटिकल स्टेबिलिटी चाहिन्छ, त्यसका लागि बलियो सरकार अथवा कुनै एउटा पार्टीले मेजोरिटी ल्याउनुपर्छ। हामीले भन्यौँ त्यो सरकारले त सिम्पल मेजोरिटी होइन, एबाउट टु थर्ड मेजोरिटी ल्याएको छ नि। यो अवस्थामा यो सरकारलाई बहुत कम्फर्टेबल परिस्थिति छ। त्यो बेलामा देश बनाउने कुराका सन्दर्भमा यो सरकारले धेरै ठुलो फड्को मार्न सक्थ्यो, तर त्यो त्यतातिर लागेको छैन। यता म फेरि पनि भन्छु, प्रतिशोध साध्ने, कसलाई ठिक पार्ने? तपाईँले हेर्नुहोस् त, रोजगारी सिर्जना गर्नुपर्नेमा भएका 64,000 भन्दा बढी कर्मचारीहरूको पनि करार रद्द गरेर बेरोजगार बनाउने अभियानमा लागेको छ। भएका रोजगारी पनि गुमाउने ठाउँमा पुगेको छ। विदेशका गल्ली गल्लीमा चाहिँ स्टिकर टाँसेर देश फर्काउँछु भन्नेलाई, विदेशका युवाहरूलाई देश फर्काउँछु भन्नेलाई, देशमै भएका मान्छेहरूलाई पनि बेरोजगार बनाउने ठाउँमा अगाडि बढेको छ, होइन? प्रधानमन्त्रीले के भन्नुभएको थियो? यहाँहरू पनि त साँची हुनुहुन्छ नि। संसदमा पनि आएर भन्नुभयो, हामीले चाहेको समाजवाद भनेको चाहिँ निःशुल्क शिक्षा हो, निःशुल्क स्वास्थ्य हो भन्नुभयो होइन? समाज संसदमै आएर त्यो जेठ 17 गते प्रधानमन्त्रीले बोल्नुभएको भिडियो तपाईँहरूले फेरि सुन्नुभयो भने उहाँले त्यो कुरा भन्नुभएको छ। हामी महानगर हुँदाखेरि यस्तो यस्तो गरेका थियौँ, हामी हो त्यो समाजवाद भने त्यो भनेर एक खालको चाहिँ उहाँले व्याख्या गर्नुभएको थियो समाजवादको सतही व्याख्या। शिक्षा स्वास्थ्यका सन्दर्भमा चाहिँ एकदम सिरियस हुनुहुन्थ्यो नि त। तर कार्यक्रम र बजेटमा के ल्याउनु भयो, व्यवहारमा के ल्याउनु भयो हेर्नुहोस् त। शिक्षामा कर, क्षमतामूलक कर भने 3% कर। ती प्राइभेट स्कुलमा पढ्ने चाहिँ सबै हुने खानेका धनीमानीका छोराछोरीहरू मात्रै छन्। गिट्टी कुटेर बालुवा चाहिँ चालेर बिहान बेलुका सरकारको घरमा श्रम गरेर आफ्ना हातमुख जोड्ने कुरा काटेर आफ्ना छोराछोरीहरूको शिक्षाका लागि कटाएर चाहिँ कतिपय मान्छेले बोर्डिङ र निजी स्कुल पढाइराखेको छ। अनि त्यहाँ चाहिँ तपाईँ 3% अहिले स्कुलहरूले त्यही फेरि अभिभावकबाट उठाउने कुरा है, त्यस्तो छ स्थिति। अनि शिक्षामा कर लगाउने, बरु शिक्षा निःशुल्क बनाउनका निमित्त संविधानले चाहिँ 8 कक्षासम्मको शिक्षा निःशुल्क, 12 कक्षासम्म निःशुल्क र अनिवार्य, 12 कक्षासम्मको शिक्षा निःशुल्क व्यवस्था संवैधानिक व्यवस्था गरेको छ, त्यसलाई पुरा गर्न लाग्नु नि। त्यसका लागि बजेट चाहिनका लागि त रक्सीमा कर लाए भइगयो नि, होइन? त्यो 7-8 हजारको चाहिँ बोतल के पर्छ क्यारे, त्यो रेड लेभल ब्ल्याक लेभल, त्यसमा अरू 1000 रुपियाँ लगाइदिए भइगयो त, त्यो चाहिँ शिक्षामा लगेर जोडिदियो हुन्न। रक्सी खाने मान्छेले चुरोटमा, सुर्तीमा, खैनीमा यस्तो खालको स्वास्थ्य बिगार्ने ठाउँमा लाए भइगयो नि, सुनमा लाए भइगयो नि। सुनप्रति चाहिँ सुनको चाहिँ कर घटाउने, हेर्नु न सरको चाहिँ यो सरकारको चाहिँ बाटो, सुनको कर घटाउने अनि शिक्षामा कर लगाउने, यो स्वर्णिम सरकारले को बाटो हेर्नुहोस् न। स्वास्थ्यमा कर लगाउने, बिमा भएको बिमा पनि कटौती गर्ने, अनि सरकार ठिक बाटोमा हिँडेको छ? बिजुली बत्तीकोमा चाहिँ कर लाउने। त्यसकारण यो सरकार एकदम गलत बाटोमा, बेठी बाटोमा हिँडेको छ र आफूले जे कुरा हिजो मत प्राप्त गर्नका लागि चुनाव अगाडि जे बाचा गरेको थियो, आफ्नो बाचा र आफ्ना प्रतिबद्धताको विपरीत सरकार अहिले हिँडिरहेको छ र जनताको ढाड सेक्ने गरी अगाडि बढिरहेको छ। यो सरकार बनेपछि तेलको मूल्य कति बढ्यो, बजारको मूल्य कति बढ्यो, तपाईँ आफै अनुमान गर्नुहोस् त। महँगीले ढाड सेकेको छ, जनता निसासिराखेको छ, कालाबजारी बढेको छ, व्यथिति बढेको छ। त यस्तो खालको परिस्थिति बन्दै गर्दा एकदम ठुलो चाहिँ सङ्कट, ठुलो चाहिँ अप्ठ्यारो देशमा आइरहेको छ। तर उतातिर सरकार मोजमस्तीमा अब काम गरिरहेका छौँ भने चाहिँ के कहाँ काम गरिराख्नु भएको छ, के खालको काम गरिरहनु भएको छ, त्यो जनताले जान्न चाहने कि नचाहने, संसदले जान्न चाहने कि नचाहने। एउटा प्रधानमन्त्री, एउटा लोकतान्त्रिक चाहिँ शासन प्रणालीको प्रधानमन्त्रीका सबै गतिविधिहरू पारदर्शी हुनुपर्छ पर्दैन? कि त संसदले जान्न पाउनु पर्यो, कि त सबै पारदर्शी हुनु पर्यो। न उनका गतिविधि पारदर्शी छन्, न संसदलाई चाहिँ उनले केही कुरा जानकारी गरेका छन् आफ्ना योजनाको, आफ्ना कामको, आफ्नो चाहिँ सबै आफ्ना नीतिको बारेमा। त्यसैले एकदम संशयपूर्ण छ प्रधानमन्त्री र सरकारका गतिविधिहरू, जुन चाहिँ देश र लोकतन्त्रका लागि, जनताका लागि खतरनाक छ है। मैले हिजो संसदमा भनेको छु, यो सरकारले सक्छ भने, साँच्चीकै जनताको पक्षमा, जनताको हितका लागि सरकारले सक्छ भने, बलियो सरकार छ नि त, सक्छ चाहँदा। शिक्षाको, सामुदायिक शिक्षाको गुणस्तर अभिवृद्धि गर्ने बित्तिकै प्राइभेट शिक्षा, प्राइभेटाइजेसन त आफै कमजोर हुँदै जान्छ नि। को मान्छे तपाईँको त्यत्रो पैसा पढेर तिरेर चाहिँ बोर्डिङ स्कुल पढ्न पठाउँछ आफ्ना छोराछोरीलाई? अहिले राम्रो गर्ने चाहिँ सामुदायिक स्कुलहरूमा त अहिले पनि भर्ना नपाइराखेको स्थिति छ नि। त्यो सबै स्कुलहरूमा त्यो खालको परिस्थिति बन्ने, त्यो गुणस्तरको चाहिँ ग्यारेन्टी गर्ने स्थिति बन्यो भने त मान्छे किन चाहिँ प्राइभेट स्कुल पढ्छ, किन बोर्डिङ स्कुल पढ्छ? त्यसका लागि एउटा मात्रै काम गर्यो भने त्यो कुराको सुनिश्चितता हुन्छ र अगाडि बढ्छ। पहिलो कुरा चाहिँ सामुदायिक स्कुलमा लगानी बढाउनु पर्यो सरकारले, एउटा। दोस्रो कुरा चाहिँ राज्यको ढुकुटीबाट भरणपोषण भएका, राज्यको ट्रेजरीबाट, कोषबाट है भत्ता खाने, तलब खाने, चाहे कर्मचारी हुन् चाहे जनप्रतिनिधि हुन्, सबैका छोराछोरीलाई अनिवार्य सार्वजनिक स्कुलमा पढ्ने खालको नीति यो सरकारले ल्याइदियो भने, ल्याइदियोस् न, ल्याइदियो भने पक्कै पनि सार्वजनिक शिक्षाको गुणस्तर अभिवृद्धि हुन्छ अनि संविधान अनुसार शिक्षा निःशुल्क बन्ने ठाउँतिर जान्छ नि त। त्यो काम गर्नु छैन, हैन? अनि स्वास्थ्यमा चाहिँ कर, त्यो लासमाथि कर किन लाउनु पर्यो? अस्ति अर्थमन्त्रीले भन्दै हुन्थ्यो अलिक पहिला चाहिँ एकदम ठिक छ रे बिमा, अहिले चाहिँ 3500 रुपियाँले चाहिँ 1 लाखको भर्न पाउँछ भन्ने ढङ्गले अब बिमा पनि कटौती गर्ने गरी अगाडि बढिराख्नु भएको छ। त्यसैले सरकार एकदम बेठिक बाटोमा, गलत बाटोमा हिँडिराखेको छ र एकदम दमन गर्ने, कानुन हातमा लिने, रुल अफ ल होइन कि रुल बाई ल, आफूलाई अनुकूलका कानुन निर्माण गरेर अध्यादेशबाट हुन्छ कि केबाट हुन्छ ल्याएर आफूलाई अनुकूल पर्ने कानुन ल्याएर अगाडि बढिरहेछ। तपाईँले हेर्नुभयो सुशासनको कुरा गर्नुभएको छ, सबभन्दा सुशासनको भद्दा मजाक चाहिँ यो सरकारले उडाइराखेको छ। मेरिटोक्रेसीका नाममा त्यस मेरिटोक्रेसीको भद्दा मजाक, सुशासनको भद्दा मजाक र आफ्ना आसेपासे आफूसँग नजिक भएका मान्छेहरूलाई कसरी हुन्छ भर्ती केन्द्र बनाउने त्यो दिशामा सरकार अगाडि बढेकोले सरकारको समग्र बाटो गलत छ भन्ने म ठान्छु। त्यसैले मैले हिजो भनेको छु र मेरो निष्कर्ष के हो भने यो सरकार सच्चिनुपर्छ, यो सरकार टाउकोले टेकेर उल्टो बाटोमा हिँडेको छ, गन्तव्यमा पुग्दैन। यही हो निष्कर्ष। धन्यवाद। अब के छ, यतै बसौँ,
अनि फेरि त्यही सरकारले चाहिँ सबैतिर चाहिँ विकास गरिदियोस्, विद्युतमा कर नलिदियोस् तर इन्फ्रास्ट्रक्चर चाहिँ एकदमै बनाइदियोस्, शिक्षामा चाहिँ कर नलिदियोस् तर सबै निःशुल्क पढाइदियोस् भन्नुहुन्छ। खास त्यसो गर्दाखेरि देश कतातर्फ जान्छ? हामीले कर सिस्टम, जनताले तिर्नुपर्ने करलाई नै चाहिँ अपव्याख्या गरिराखेका छौँ कि जनतालाई कर तिर्नुपर्छ भन्ने हामीले त्यो सिस्टम बसाउन सकेका छैनौँ कि कहाँ गल्ती भइरहेको छ? यो एउटा प्रश्न।
सुरु गरौँ, यो सकेर अनि अरू म जाउँला। धन्यवाद छ, तपाईँले एकदम सान्दर्भिक प्रश्न गर्नुभयो है, यो एकदम जरुरी पनि थियो। धन्यवाद छ प्रश्नका लागि। सही कुरा गर्नुभयो। हामीले के भनेको भने कर उठाउनु हुँदैन भनेका होइनौँ, करको विरोधी होइनौँ, होइन। पहिलो कुरा त एउटा सामान्य मान्यता छ नि, राज्यले करको दर वृद्धि गर्ने भन्दा पनि दायरा वृद्धि गर्नुपर्छ भन्छ नि, होइन। करको दायरा वृद्धि गर्नेतर्फ ध्यान दिनुपर्छ एक। अर्को कुरा कर केमा उठाउने केमा लगाउने भन्ने कुरा हो, होइन। कतिपय राज्यका दायित्वहरू हुन्छ। हामीले कपडा किन्ने कुरामा चाहिँ कपडा आयात गर्दाखेरि त्यसमा कर नलगाऊ भनेको छैनौँ नि, छैनौँ नि, होइन। गाडीहरू आयात गरेका छन् त्यसमा कर नलगाऊ भनेको छैनौँ नि। कर केमा लगाउने केमा नलगाउने के कुराहरू चाहिँ राज्यको दायित्वभित्र पर्दछन् भन्ने कुरा हो। र शिक्षा र स्वास्थ्य राज्यको दायित्वभित्र पर्दछन्, बुझ्नुभयो नि कुरा। यो चाहिँ राज्यको जिम्मेवारीभित्र पर्दछन्। त्यसकारण हामीले यसलाई मौलिक अधिकारका रूपमा व्याख्या गऱ्यौँ, व्यवस्था गऱ्यौँ र संविधानमा व्यवस्था गऱ्यौँ मौलिक अधिकारका रूपमा राज्यको नागरिकको। जब नागरिकको शिक्षा र स्वास्थ्य मौलिक अधिकार हो भने त्यो मौलिक अधिकारमा चाहिँ कर लाउनु हुँदैन, त्यो राज्यले यसमा दायित्व लिनुपर्छ, जिम्मेवारी वहन गर्नुपर्छ भन्ने कुरा हो, होइन? र त्यो हो। तर अब त्यो फ्री गर्नका लागि पैसा त चाहियो नि त। हामीले प्रश्न के भनेका छौँ, मैले अघि भने नि, यत्रो धेरै सुन किन्छ मान्छेले, सुनमा लाऊ न अलिक कर बढाऊ, रक्सीमा बढाऊ, चुरोटमा बढाऊ, सुर्तीमा बढाऊ, गुटखामा बढाऊ, पानमा बढाऊ, बुझ्नु भएन? गाडीमा पनि बढाउ न, केही फरक पर्दैन कर। शिक्षा र स्वास्थ्यका लागि भनेर गाडी किन्छ मान्छेले, 50 लाखको गाडी किन्छ, दुई एक चाहिँ 5,000 10,000 उसले कर तिर्न सक्दैन र एउटा शिक्षा र स्वास्थ्यको निःशुल्कको लागि भनेर सक्छ नि त, उसले त्यो ठुलो विषय मान्दैन। तर चाहिँ तपाईँको कर केमा लाउन थाल्यो त भन्दा बिहान बेलुका गिट्टी कुटेर क्या, आफ्नो छोराछोरीको भविष्यको लागि नखाइकन, दुई हात मुख पनि नजोडिकन, बिहान बेलुका नखाइकन, छाक कटाइकन पैसा जम्मा गरेको र त्यो स्कुलमा तिरेकोमा कर लाउन थाल्यो क्या सरकारले। यो गलत हो भन्ने कुरा हो, होइन? त्यसकारण शिक्षा र स्वास्थ्य राज्यको दायित्व भएको हुनाले त्यसमा कर लाउनु हुँदैन। बिजुली यी त होइन, आवास जस्ता कुराहरू त कतिपय मौलिक अधिकारका कुरा छन् नि त, होइन? खानेपानी यसमा लिमिट हुनु पर्यो भन्ने कुरा हो। करको हामीले विरोध गरेका होइनौँ, कर लाउनुपर्छ, तर त्यो लाउनु जस्तो तपाईँ ल भन्नुहोस् त, चुरोटमा मात्रै यो सरकारले कर लाएर 3%, 5, त्यहाँ 5% लाऊ न, 3 होइन 5% लाऊ, होइन? रक्सीमा लाऊ 10%, गाडीमा लाऊ 5%, 10% कति ल्याउने लाऊ, विलासिताका सामान। अरू के के छन्, सुनमा लाऊ,
भोलि उद्योगीहरू फेरि आन्दोलनमा आउने होला फेरि सडकमा।
होइन? उद्योगीहरू आए त त्यो त डिफेन्स गर्न सक्नु पर्यो नि, अनि जनतालाई तल आधारभूत तहका जनतालाई त मार्न भएन नि त, उद्योगीलाई त बुझाउन सक्नु पर्यो, बुझाउन सक्नु पर्यो नि, है। त्यो भयो भने त्यो निसीमित मान्छे हुन्छ। सरकारको चाहिँ नियमले अथवा सरकारको चाहिँ निर्णयले, सरकारका चाहिँ गतिविधिले, सरकारका नीतिले, होइन, आम मान्छेलाई चाहिँ सकारात्मक प्रभाव पार्नु पर्यो, आम मान्छेलाई। त्यो हो हाम्रो कुरा। त्यसैले हामीले करको विरोध गरेका होइनौँ, कर ठिक ठाउँमा उठाउनुपर्छ भन्ने कुरा मात्रै हो। धन्यवाद।
अनि मेरो एउटा प्रश्न, मेरो भन्दा नि आम जनताकै प्रश्न भनौँ, तपाईँहरूले मात्रै यो सरकारको विरोध मात्रै गर्नुहुन्छ, राम्रा कामको बारेमा सरकारले राम्रो गरे पनि भन्नु हुँदैन भनेर तपाईँले अघि जुन ज्यान मार्ने धम्की समेत आए भन्नुभयो नि, जनता अति फ्रस्ट्रेसनमा गइसक्यो क्या। यो प्रतिपक्षले राम्रा कामको तारिफ गर्दै नगर्ने, जे गरे नि विरोध मात्रै गर्ने भन्ने भइरहेछ। के साँच्चीकै यो सरकारले राम्रो काम केही गर्दै नगरेको हो त? के लाग्छ तपाईँलाई?
धन्यवाद। हेर्नुहोस्, म पनि मान्छे हुँ, प्रतिपक्षमा रहेका पनि मान्छे हुन्, होइन? तपाईँहरू पनि मान्छे हो, हामी सबै मान्छे हो। र यो सरकार हामी सबैको पनि हो, नेपाली नागरिक सबैको सरकार हो, होइन? र यो सरकारसँग अपेक्षा हामी सबैको छ। यो सरकारलाई भोट हाल्ने, राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हाल्ने मान्छेको मात्र सरकार होइन, त्यो भ्रममा पर्नु हुँदैन, होइन? र जब सरकार बनिसकेपछि त्यसका सकारात्मक कामको प्रतिरक्षा गर्ने अथवा प्रशंसा गर्ने र नकारात्मक कामको आलोचना गर्ने काम जिम्मेवारी दायित्व सबैको हो। है। सरकारले उसले आफ्नो र उसले चाहिँ कसैलाई काखा पाखा गर्ने अथवा सेलेक्टिभ जस्टिस चाहिँ सरकारको तर्फबाट हुनु हुँदैन, आखा पाखा भन्ने हुनु हुँदैन। र हामीलाई यो सरकारको विरोध गर्ने, होइन, यस्तो परिस्थितिमा सरकारको विरोध गर्ने, आलोचना गर्ने रहर होइन भन्ने कुरा मैले अघि नै भनिसकेँ, है। हाम्रो त्यो रहरै होइन, हामीलाई कुनै मनै छैन सरकारको विरोध गर्ने, तर सरकार ठिक ढङ्गले त चल्नु पर्ला नि। ल तपाईँ मलाई भनिदिनुहोस्, यो सरकारले गरेका 100 दिनमा यसले त आफ्नो आत्मरतिमा त सुशासन हामीले गऱ्यौँ भन्छ, होइन? सुशासन कहाँनिर भयो ल मलाई बताइदिनुहोस् न। सुरुमा लाइसेन्स घर घर दिन्छु भन्यो, त्यसलाई सुशासन मान्ने? एकै दिनमा लाइसेन्स भोलि दिन्छ, कति दिनसम्म टिक्यो त्यो? एक हप्ता, 10 दिन, 15 दिन। अहिले पाउनुहुन्छ तपाईँले, भोलिकै दिनमा लाइसेन्स पाउनुहुन्छ। मलाई यहाँ म्यासेज आइरहेको छ 4-5वटा, नेसनल आइडी कार्ड, राष्ट्रिय परिचय पत्र भन्छ नि, राष्ट्रिय परिचय पत्र बनाउन थालेको आज के अरे एप्लाई गरेको एक हप्ता 10 दिन भइसक्यो, अहिलेसम्म के आउँदैन, के गर्ने होला भनेर मलाई म्यासेज आइरहेको छ। लाइसेन्स पनि दियो, त्यो चिप्स नभएको लाइसेन्स दियो, होइन, चिप्स नभएको लाइसेन्स, है। पासपोर्ट तपाईँले घर घरमा पुर्याउँछु भन्थ्यो, दुई चारजनाको एकदम चटकी देखाउनु, स्ट्यान्ड बाई केही गर्यो भन्नु त चटकी देखाउनु भएको, अहिले मान्छेको घर घरमा पासपोर्ट पुगेको छ, उसको पासपोर्ट काण्ड घटाएर घटाएर यहाँ के के भइरहेको छ देखिरहनु भएको छ। केलाई मान्ने सुशासन ल भन्नु न? बिचौलियाको अन्त्य गरेँ भन्छ, यसले के गर्यो ठिक छ, बिचौलियाको अन्त्य गर्ने कुरा ठिक छ, तर आफ्ना बिचौलिया फेरि पोस्न थाल्यो नि त।
आफ्ना बिचौलिया पोस्न थाल्यो। तपाईँ के भन्ने मान्छे सुकुम्बासी बस्तीमा संविधानले चिन्छ उनलाई? ल तपाईँलाई भन्नु त, मुख्य सचिवलाई कसले स्वागत गर्यो? संविधानले चिन्छ? विदाई गर्ने स्वागत गर्ने कुरालाई तपाईँहरू त मिडियाका साथीहरू हुन्छ नि। संविधानले नचिनेका मान्छेलाई जब जिम्मा दिन्छन् त्यो बिचौलिया ती होइनन्? संविधानले कानुनले नचिनेका मान्छेलाई त कहाँनिर सुशासन गर्यो भनौँ न। ल विकास निर्माणका सन्दर्भमा कहाँ गर्यो? बजेट हेऱ्यौँ, नीति तथा कार्यक्रम हेऱ्यौँ। ल मलाई बताइदिनु नि त यो राम्रो, मलाई कन्भिन्स हुन्छ, म नागरिकका हिसाबले कन्भिन्स हुन्छु, म मुक्त कण्ठले प्रशंसा गर्छु म यो सरकारको राम्रा गरेका कामको। मलाई कुनै पनि यसमा कुनै पनि मन खुम्च्याउनु छैन सरकारको कमजोरी के अरे आलोचना के अरे प्रशंसा गर्दा, सरकारका चाहिँ सकारात्मक कामको होइन प्रशंसा गर्दा अथवा त्यसको चाहिँ सकारात्मक छ भन्दा मलाई कुनै पनि मेरो कद पनि घट्दैन, उचाइ पनि घट्दैन, म खुसी नै हुन्छु मेरो सरकारले यस्तो गरिराखेको छ भन्छु। र तपाईँको भन्नु त सेयर बजारमा पुँजी बजारमा 5 खर्बभन्दा बढी पुँजी पलायन भयो होइन, 20 अर्बभन्दा बढीको लगानी आज 20 अर्बभन्दा बढीको चाहिँ दैनिक कारोबार आज घट्यो 2 अर्बमा झरेको छ। 300भन्दा बढी अङ्क त गुमाइसक्यो होइन नेप्सेले। व्यवसाय हेर्नुहोस् त, व्यवसायको अवस्था। ल पत्रकार हेर्नु न, हिजो अदालतले बल्ल राहत दिएछ तपाईँहरूलाई मिडियाहरूलाई होइन, सुरुमै मिडियालाई अट्याक गर्ने, पारदर्शी हुनु पर्दैन प्रधानमन्त्री, प्रधानमन्त्री कार्यालयमा बन्द, मिडियामा नबोल्ने, के हो भने क्या तरिका? यस्तो हुन्छ त?
माइती घरमा जनता।
माइती घरमा हेर्नुहोस् त जनता, स्टन्ट गृहमन्त्री, ल तपाईँ आफै भन्नुहोस् न, स्टन्ट मात्रै बाहेक केही भइरहेछ? ल गृहमन्त्रीज्यूको कुरा गरौँ है, स्टन्ट बाहेक केही गर्नु भएको छ? आएर 2-4 दिन चाहिँ माइती घरमा यस्तो जानुभयो, स्टन्ट गर्नुभयो, तर समस्या समाधान गर्नु माइती घरमा बसेका मान्छेहरूको। हिजो चाहिँ तपाईँले के अरे त्यो मिटर ब्याज पीडितहरूसँग वार्ता गर्न जान्छु भन्नु, लिखित गर्नु भएन, आज मिटर ब्याज पीडितहरू झन् आन्दोलित भइरहेका छन् होइन। राज्यका नीतिका कारणले सुकुम्बासीको व्यवस्था अवस्थाका हेर्नुहोस्, सुकुम्बासीको त्यहाँ विश्व गुरुङहरू त्यहाँ सुकुम्बासीहरू चाहिँ होल्डिङ सेन्टरमा चिच्याट गरिरहेछन्, आँसु बगाइराखेका छन्, रोइराखेका छन्, हाम्रो बिजोग भयो, बेहाल भयो, हामी त मर्न न बाँच्न अब चाहिँ मैले पेट्रोल होइन लिएर बसेको छु, कुन दिन आगो लाउँछु भनिरहेछन्। अनि उता चाहिँ गणेश नेपालीहरू आत्मदाह राज्यको नीति र कानुनका कारणले र व्यवहारका कारणले आत्मदाह गरेर मरेका छन्। उनको श्रीमती 2 वर्षको छोरीको चिच्याट छुट्टै छ। अनि त्यो नीति बनाएर त्यो राज्यका कारणले त्यो गृह होइन चाहिँ नि राज्यले बनाएको नीति र कानुनका कारणले त त्यहाँ पीडामा भएको आँसु तपाईँको सक्कली हो कि गृहमन्त्री चाहिँ सुदन गुरुङको आँसु सक्कली हो भन्नु त कुन आँसुलाई तपाईँले सक्कली आँसु मान्नुहुन्छ? पीडकको आँसु सक्कली कि पीडितको आँसु सक्कली? स्टन्टभन्दा म आउँछु, स्टन्टभन्दा अर्को स्टन्टभन्दा अन्त अर्को केही भएछ?
कोसिसलाई पनि त मान्न पर्ला नि मान्यज्यू, तपाईँहरूले हुँदै भएन भन्दा पनि कोसिस गर्नुभयो, सफल हुनु भएन भन्ने नजरबाट चाहिँ हेर्न सकिन्न र यसलाई?
हजुर होइन होइन, कोसिस भनेको हामीले के भनेको थियौँ त भन्दा सुन्नुहोस् न,
त्यही त मिटर ब्याज एकछिन है त, एकछिन है, मिटर ब्याज पीडितकोमा जानुभयो, वार्ता भइरहेको छ, सफल भएन भन्न सकियो नि, स्टन्ट गर्नुभयो भन्दै गर्दा त झन् निराशा भयो नि।
तरिका त्यो हो त।
हिजो तपाईँहरूले सक्नु भएन, उहाँले गर्नु कोसिस गरे भने जानु त्यो स्टन्ट तपाईँहरूले किन गर्नुभयो उहाँले प्रतिप्रश्न गर्नु।
कोसिस गरे खोइ त परिणाम आएको, परिणाम के स्टन्ट गरेर परिणाम ल्याउनु पऱ्यो नि त, परिणाम चाहिएको कि स्टन्ट चाहिएको भन्नु त?
परिणामको लागि त संवाद हो नि त।
संवाद त गर्नु पऱ्यो नि त, किन नगरे त्यसो, किन भागेर हिँड्यो, किन त्यहाँ नाराबाजी गर्ने परिस्थिति किन बन्यो त?
तपाईँ स्टन्ट भनिदिनु भयो है।
त्यहाँ पीडितहरूले नाराबाजी गर्ने परिस्थिति किन बन्यो? प्रश्न यो पनि हो नि त। पीडितहरूले किन नाराबाजी गर्ने परिस्थिति बन्यो? त्यसो उहाँहरूलाई थमथमाएर आउनुहोस् गृह मन्त्रालय, वार्ता टोली बनाएर आउनुहोस्, छलफल गरौँ, अझै संवाद गरौँ भन्नु पर्थ्यो नि त। पीडितहरू किन नाराबाजी गर्न चाहिँ त्यहाँ उत्रिए? त्यसकारणले समस्याको दीर्घकालीन समाधान खोजौँ, स्टन्ट गरेर हुँदैन होइन, हाम्रो कुरा त्यो हो। र त्यसैले हामी सरकारको चाहिँ निरपेक्ष विरोध गरिरहेका छैनौँ, सरकारको विरोध गर्न चाहँदैनौँ। हामी सरकारको चाहिँ, हामी भनौँ न, हामी सरकारले, हामीले पनि सरकारको चाहिँ समर्थनमा सरकारको प्रशंसा गर्न पाइयोस् भन्ने चाहन्छौँ। त्यो वातावरण सरकारले बनाओस्।
सर, मेरो एउटा प्रश्न मान्यज्यू नमस्ते है।
धन्यवाद।
मैले प्रश्न राखिहालेँ। हिजो तपाईँहरूकै अब निकट विद्यार्थी सङ्गठनले चाहिँ सिंहदरबारको त्यसरी गेट अगाडि त्यसरी एउटा विरोध प्रदर्शन गर्यो होइन सर, त्यो किन र के का लागि थियो होइन?
हजुर
त्यस्तै अहिले त्यो विद्यार्थी सङ्गठन त्यस्तै अराजक भएको कारणले कतिसम्म चाहिँ अराजक भइरहेको रहेछ र आवश्यक रहन्छ भने अहिलेको नवनियुक्त उपकुलपति दीपक अर्याल यतिसम्म जहाँ पनि अन्तर्वार्ता दिँदा होस् अथवा जुनै पनि भनाइमा विद्यार्थी सङ्गठन आवश्यकता छैन छैन भनेरै उहाँले भनि नै रहनु भएको छ होइन। त्यसै गरेर तपाईँ त अब अखिलको सदस्य हुँदै अध्यक्ष, अखिलको अध्यक्ष हुँदै आज राष्ट्रिय राजनीतिमा चाहिँ यसरी प्रतिनिधित्व गरिरहनु भएको छ। अब होइन यो किसिमको अराजक होइन, अब यो सरकारले नै यसरी यसलाई त खारेज नै गरिदिने भनेको छ। त्यही माथि टियुको पदाधिकारी विभिन्न पदाधिकारीहरूले पनि यो चाहिँदैन भनिरहेको छ। यसलाई तपाईँले कसरी लिनुहुन्छ?
धन्यवाद छ। अब यो पनि महत्त्वपूर्णै प्रश्न गर्नुभयो। साथीहरूका प्रश्नको जुन उचाइ छ यो म यसले एकदम धेरै एकदम हर्षित भएको छु है, म खुसी भएको छु। Thank you so much. यस्तो खालको प्रश्नहरूले हामीलाई पनि जिम्मेवार बनाउँछ र एकदम मजा पनि आउँछ।
जवाफ दिन। पहिलो कुरा त मलाई लाग्छ अहिलेको दीपक अर्याल चाहिँ अहिलेका नवनियुक्त कुलपति उपकुलपति होइनन्, पूर्व कुलपति हुन् भन्ने लाग्छ मलाई, यो बर्खास्त गरेका कुलपति होइन। अर्को कुरा जस्तो हिजो विद्यार्थी सङ्गठनले अनेरास्ववियुले सिंहदरबारको गेट अगाडि प्रदर्शन गर्यो होइन, त्यो प्रतीकात्मक प्रदर्शन थियो, अराजकता थिएन है। अराजकता त त्यो थियो जुन चाहिँ तपाईँको होइन गणेश नेपालीले आत्मदाह गरेर उहाँको चाहिँ मृत्यु भयो र त्यो पार्किङको विषय थियो। आत्मदाहका पछाडिको एउटा कारण चाहिँ पार्किङको विषय थियो नि, र त्यो पार्किङ चाहिँ राज्यले चाहिँ त्यो होइन कमजोरी भयो अथवा चाहिँ यसलाई एसएससी गर्नुपर्छ भन्न जानुपर्नेमा राज्यले के देखाइदिन्छु भनेर है न्यु रोडमा चाहिँ लगेर चाहिँ अस्तव्यस्त बनाउने र विभिन्न मिडिया हाउसका अगाडि जसरी चाहिँ पार्किङ गरेर छोड्यो र तपाईँले हेर्नुभयो बेलुका त्यो त गम्भीर अपराध हो नि, गम्भीर सार्वजनिक अपराध, एउटा फौजदारी अपराध हो नि होइन। बेलुका चाहिँ बोलाएर 500को चिट काटेर जसरी छोडियो, त्यो राज्यको प्रत्यक्ष संलग्नतामा जुन प्रकारको अराजकता, जुन प्रकारको चाहिँ व्यवहार गरियो र तर्साउने काम भयो मिडियालाई, नागरिकलाई तर्साउने काम गरे हो नि त्यो है। त्यसको प्रतीकात्मक त्यो विरोध थियो। त्यसलाई अराजकता भन्नुभयो भने तपाईँको त्यो त हाम्रो बुझाइमा अथवा काहीँ न काहीँ कमजोरी छ अथवा हामी पूर्वाग्रही छौँ भन्ने हुन्छ। एउटा चाहिँ विद्यार्थी सङ्गठन जो होइन यो देशका युवा हुन्, सचेत छन्, विद्यार्थी भने तपाईँको चाहिँ पढे लेखेका मान्छे अराजक हुन्छन् भने अनि त्यो को मान्छे चाहिँ तपाईँको चाहिँ अनुशासित र सही हुन्छन् त? विद्यार्थी त पढे लेखेका मान्छे हुन्, ती मास्टर पढेका छन्, ब्याचलर पढेका छन् र लामो भविष्य, देशको भविष्य, लोकतन्त्रको भविष्य, आफ्नो भविष्य, समाजको भविष्यको चिन्ता गरेर अगाडि बढेलाई हामीले अराजक भन्यौँ, हामीले त्यसरी चाहिँ व्याख्या गऱ्यौँ भने अनि सही ठाउँमा पुग्छ र परिस्थिति पुग्दैन नि। विद्यार्थी आन्दोलन र विद्यार्थी सङ्गठनको इतिहासलाई पनि एकपटक हेरौँ न हामी जतिको युवा साथीहरूले। नेपालको लोकतन्त्र अहिले जुन हामी गणतन्त्रमा छौँ नि साथीहरू होइन, जहाँ चाहिँ हामीले हाम्रा विचारहरूलाई चाहिँ निर्बाध रूपमा राख्न पाइराखेका छौँ, हाम्रा अधिकारहरूको उपयोग गर्न पाइराखेका छौँ, यो व्यवस्था ल्याउनका निमित्त विद्यार्थी सङ्गठनले धेरै ठुलो कुर्बानी, बलिदानी र योगदान र सङ्घर्ष गरेका छ नि यो लोकतान्त्रिक गणतन्त्रको स्थापनाका लागि। अनि त्यो व्यवस्थामा त्यो चाहिँ उसलाई अनि के अरे खोलो तर्ने लौरो बिर्सने त हुनु हुँदैन। त्यो सङ्गठनहरूलाई हामीले चाहिँ खेद्न थाल्यौँ, अराजक हो, त्यहाँभित्र रहेका केही कमी कमजोरीहरू छन्, त्यसले सच्याउनु पर्ने, सुधार्नु पर्ने केही विषयवस्तुहरू छन् भने त्यसका बारेमा बहस गरौँ, छलफल गरौँ। तर विद्यार्थी सङ्गठनको चाहिँ आवश्यकता र औचित्यमाथि हामीले प्रश्न गऱ्यौँ र यो आवश्यक छैन भन्यो भने त्यहाँ हाम्रो काहीँ न काहीँ बुझाइमा कमी छ।